पहिला घन्टौँ कुरा गरेर नथाक्ने हामी दुवैजना आज भोलि तिमीलाई फोन गर्यो भने पनि फोन उठाउन भ्याउँदैनौ। यदि तिमीले केही कथम फोन गरिहाल्यौ भने पनि फोनमा यसो दुई शब्द बोल्न पाएको छैन, के कुरा गरौँ र कुरै सकिहाल्यो भन्दै फोन राख्छौ। तर तिमीले त्यसो गर्दा यो मन कति दुख्छ भन्ने कुरा तिमीले पत्तै पाएका छैनौ। तिमीलाई के थाहा, तिम्रो एक वचनले मलाई कति ऊर्जा मिल्छ भनेर। थाहा थिएन तिमी यसरी गलत बाटो हिँड्छौ, गलत मान्छेको सङ्गत गरेर आफ्नो मनभित्रको मान्छेलाई मनबाटै निकाल्न सक्छौ भनेर मैले कल्पना समेत गरेकी थिइनँ। तर आज विश्वास भएको छ। यो आँखाले छलछली ती तस्बिरहरू देखिरहेकी छु। यो मनले तिमीले बोलेका वचनहरू मैले महसुस गरिरहेको छु। तर थाहा छ, सबै थाहा छ तिम्रो आनी बानी, तिमीले बोलेका झुटहरू, तिमीले गरेको व्यवहारहरू ए टु जेड थाहा छ। तर थाहा भएर पनि थाहा नभइदिने म कस्ती। तिम्रो हरेक झुट व्यवहारहरूलाई मैले थाहा नपाए जस्तो गर्दै नै तिमीलाई आनन्द मिल्छ भने मैले त्यसमा हस्तक्षेप गर्नु राम्रो होइन। तर मनले भन्छ तिमी त मेरो मनभित्रको मान्छे हो नि, यार ऊ नराम्रो बाटो जान लाग्दैछ, तैँले उसलाई भन्नुपर्छ भनेर। मैले कति कुराहरू मनलाई सोधेर मनको कुरा नमानेर पनि तिमीसँग हरेक कुराहरू गर्छु, हरेक कुराहरू बोल्ने गर्छु। मैले अरू अरूको उदाहरण दिएर तिमीसँग नजिक भएर यस्तो कुरा गर्नु हुँदैन है भनेर सही मार्ग लान खोज्छु। तर तिमीले मेरो कुरा किन सुन्थ्यौ र? तिमी त आफै जान्ने बुझ्ने छौ। म त तिम्रो लागि केही पनि होइन, तर मेरो लागि त तिमी सर्वस्व हो प्यारो मान्छे, सर्वस्व।